59 सालमा आएँ। 60 सालदेखि म खेती किसानमा एकदम लागि परेँ।
उसलाई सघाउनु पर्छ होइन, उसले मलाई आज सघाउने, भोलि उसलाई सघाउने, यस्तो खालको हुन्छ गाउँघरमा होइन।
पाक्न आँटेको खेत धान सबै बगाएर लगिदियो।
आज धान उत्पादनलाई मात्रै किन पुरस्कृत भन्ने कुरा पनि नआएका होइनन्, तर हामीले सातैवटा वडालाई पकेट क्षेत्रको रूपमा तोकेका छौँ।
कृषक प्रोत्साहन कार्यक्रमले हामीले राखेर लैजानुपर्छ भन्ने हिसाबले हामीले बहस गऱ्यौँ।
भयो। तर अहिले उहाँ हाम्रो दिपन सरबाट अहिले उहाँले राम्रो प्रकृति ल्याउनु भयो। अब सबैजना हामी गाउँघरमा छिमेकीहरूलाई दाजुभाइ मिलेर बुवा आमाहरूसँग सहयोग गरेर दाजुभाइसँग सहयोग मागेर हामी किसान खेती गर्नु नै ठुलो जस्तो लाग्यो मलाई। तपाईँलाई योभन्दा अब 25 वर्ष अगाडि तपाईँलाई मैले 56 सालमा तपाईँलाई दुई मङ्सिरको दिनमा दुई पाती धान राखेँ। 57 सालमा तपाईँलाई म दुःख लागेर विदेशतिर लागेँ, दुई पाती धान रोपाउँदाखेरि दुःख लागेर अनि तपाईँलाई 59 सालमा आएँ। 60 सालदेखि म खेती किसानमा एकदम लागि परेँ। तपाईँलाई साउदी अरबमा बसेर, साउदीको ठाउँमा बसेर, तातो घाममा बसेर तपाईँलाई मेरो देशमा फर्केर जान्छु र म तपाईँलाई माटो ढुङ्गामाथि माटो बोकेर निबो खोला भन्ने खोला छ त्यहाँ।
मेरो त्यही हो 15 मुरी 20 मुरी फल्ने खालको छ।
अनि बाढी पहिरो पनि यही गाउँपालिकामा मात्रै बढी जानुपर्ने, हामीले त्यता पनि ध्यान दिनुपर्ने।
प्रायः त अरू सबै काकाको, तपाईँको दाजु गाउँघरको त्यो के अरे बाजेहरूको लिएर मैले गरेँ हो त्यहाँ।
आज जो 50 मुरी पुर्याउन लागि कोसिस गर्दा गर्दै
कति रोपनीमा रोपेर कति उत्पादन गर्नुभयो?
तपाईँको 120-30 रोपनी होला, मेरै छ होला 6-7 रोपनी त, त्यस्तै 120-30 रोपनी होला।
विपदको कारणले गर्दा छुट्नुभयो, ती हाम्रा महान कृषक दाजुभाइहरू आज पुरस्कार चुम्न सफल हुनु भएन।
त्यो ठ्याक्कै अब यति नै भनेर थाहा भएन।
त्यसप्रति पनि हामी चिन्तित छौँ।
अब तपाईँको त्यो नि आफूले त्यो खेत कति रोपनी त्यो ख्याल गरिराख्ने कुरा पनि भएन।
आज फाल्गुनन्द गाउँपालिकाको
रोप्नु चाहिँ अब मेरो अन्दाज चाहिँ त्यति 120-30 रोपनी हो।
नीति र कार्यक्रम अनुसार गर्ने क्रममा विपदको कारणले गर्दाखेरि पुलहरू भत्किएको छ, खेतहरू बगाएको
अनि कति लगानी भयो तपाईँको, कति उत्पादन गर्नुभयो?
तपाईँको लगानी त अब यति ठ्याक्कै भएन मलाई थाहा छैन।
छ, निबो खोलाले त तलैसम्म झन् सबै खेतहरू बगाइदियो।
तपाईँको अब किनकि म आफै नै धेरै खट्ने भएर होला। अब कहिले कहिले साथीभाइहरूको अब कहिले उसलाई सघाउनु पर्छ होइन, उसले मलाई आज सघाउने, भोलि उसलाई सघाउने, यस्तो खालको हुन्छ गाउँघरमा होइन।
पाक्न आँटेको खेत धान सबै बगाएर लगिदियो, बालुवाले पुरिदियो।
अब त्यही भएर पनि होला त्यति यति नै लगानी भयो भने त थाहा छैन, अब भयो होला, अब यति नै भयो थाहा छ।
हाम्रा कृषक दाजुभाइहरूको आँसु रोक्न सकेका छैनौँ।
तपाईँले।
गर्छु उत्पादन भन्ने हिसाबले उहाँ आउनुभयो, जो उहाँ पनि हाम्रो लागि प्रेरणाको स्रोत रहनुहुनेछ। आम किसान दाजुभाइ दिदीबहिनीहरूको लागि, कृषि पेसाको लागि उहाँ प्रेरणाको स्रोत हुनुहुनेछ। त्यसले गर्दाखेरि आज यो गाउँपालिकाले कृषि पेसालाई सबै उमेर समूहकाले आत्मसात गरून्, कृषि पेसामा आकर्षण बढोस् भन्ने हिसाबले हामीले यो कार्यक्रम ल्याएका छौँ। फाल्गुनन्द गाउँपालिकाले आज धान उत्पादनलाई मात्रै किन पुरस्कृत भन्ने कुरा पनि नआएका होइनन्, तर हामीले सातैवटा वडालाई पकेट क्षेत्रको रूपमा तोकेका छौँ। 1 नम्बरलाई मकै, 2 नम्बरलाई किबी, 3 नम्बरलाई आलु, 4 नम्बरलाई अकबरी खुर्सानी, 5 नम्बरलाई, 6 नम्बरलाई सुन्तला र तपाईँको यो कफी जस्ता उत्पादित वस्तुहरूलाई उत्पादन गर्नको लागि फाल्गुनन्द गाउँपालिकाले केही सब्सिडीको व्यवस्थाहरू गर्दै आइरहेको छ।
प्रतिस्पर्धाको रूपमा लैजानुपर्छ र प्रतिस्पर्धाको माध्यमबाट उत्पादनले वृद्धि गराएर हाम्रा किसानहरूलाई उत्पादनमा आत्मनिर्भर बनाएर लैजानुपर्छ भन्ने हिसाबले कृषक प्रोत्साहन कार्यक्रमले हामीले राखेर लैजानुपर्छ भन्ने हिसाबले हामीले बहस गऱ्यौँ र छलफल गऱ्यौँ र हामीले छलफल गऱ्यौँ र त्यो अनुसारको नीति तथा कार्यक्रम पारित गऱ्यौँ र बजेट हामीले सो अनुसारको बजेटको सुनिश्चित गर्दै गयौँ। र आज हामी तेस्रो वर्षसम्म आइपुग्दा मैले यो गौरवका साथ मैले आफूले भन्नुपर्छ कि हाम्रो मेहनत अथवा फाल्गुनन्द गाउँपालिकाले बनाएको आफ्नो नीति तथा कार्यक्रम र सो अनुसार हाम्रा जनताहरूको उत्साहपूर्वक तपाईँको सहभागिता भएको छ र यो मानेमा तपाईँ फाल्गुनन्द गाउँपालिकाले गौरव महसुस गर्छ। यो अभियानमा तपाईँको जोडिनु हुने सबै किसानहरूलाई म हार्दिक नमन र अभिवादन प्रकट गर्न चाहन्छु।
समस्या भयो, कहिलेकाहीँ रोपार पाउनु भएन होला, कहिले बाउसे पाउनु भएन होला, कहिले तपाईँहरूलाई नाना थरीका लान्छनाहरू पनि आयो होला। गर्न नसक्ने किन गर्नु, जति सकेसम्म मात्रै गर्दा भइहाल्यो नि भन्ने कुराहरू पनि आयो होला। तर आज तपाईँहरूलाई सम्मान गर्नुपर्दा हामी सब खुसी छौँ, तर तपाईँहरूलाई पनि सायद त्यतिखेरको अवस्थामा भएको पीडालाई आजको यो सम्मानले केही मलमपट्टि चाहिँ लागेको हुन सक्छ।
चाहन्छु। र कृषिबाट पनि सम्मान हुन सकिन्छ, कृषि क्षेत्रबाट पनि दिगो आर्थिक विकासको माध्यम बन्न सकिन्छ भन्ने एउटा उद्देश्यले यो हाम्रो पालिकाको कार्यक्रम अन्तर्गत तपाईँले विपदको समय पनि यो सिँचाइको समस्या भइरहेको बेलामा, बाटोघाटो बर्खाको समस्या झेलिरहेको बेलामा पनि तपाईँहरू सम्मान हुन सक्ने गरी तपाईँले उत्पादनमा सहयोग गर्नुभयो। त यो रफ्तारमा अथवा यसरी नै हामी सबै कृषकहरूलाई चाहिँ उत्पादनमा हामी जोड्यौँ भने अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रो फाल्न गाउँपालिकाले खाद्यान्न वस्तु खरिद गरेन, हामी बरु अन्य ठाउँमा बेच्नेसम्म हामी लक्ष्य पुर्याउन सक्छौँ। त्यो हिसाबले तपाईँ जो जो सम्मान हुनुभएको छ तपाईँलाई हाम्रो तर्फबाट तपाईँलाई धेरै धन्यवाद म टक्राउन चाहन्छु।